नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले कतार स्थित नेपालीहरूको साझा मञ्चलाई सम्बोधन गरेकी छन्। कतारको औपचारिक भ्रमणमा रहेकी भण्डारीले गैर आवासीय नेपाली कतार शाखा, कतार नेपाल मैत्री सङ्घ लगायत सङ्घ संस्थाका प्रतिनिधि र विभिन्न उद्योगी व्यवसायीको उपस्थिति रहेको सो कार्यक्रममा सम्बोधन गरेकी हुन्। उनले अब नेपालीले तन मन र धन खर्चेर नेपाल बनाउने समय आएकोले ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह समेत गरेकी छन्। नेपाल राजनीतिक स्थिरतातर्फ अगाडि बढेकोले अब सरकार विकास र निर्माणका लागि लगानी मैत्री कानुन र वातावरण बनाएर अघि बढेको बताउनुभयो। त्यसैले सम्पूर्ण नेपालीलाई विकास र समृद्धिको यात्रामा हातेमालो गर्न आग्रह गर्दै कतारका अमीरसँगको वार्तामा द्विपक्षीय हित र आपसी सहकार्यका क्षेत्रमा छलफल भएको र नेपाली श्रमिकका समस्या लगायत थुप्रै विषयमा चर्चा गरिएको प्रसङ्ग समेत उल्लेख गरेकी छन्। राष्ट्रपति भण्डारीले नेपाल कतार सम्बन्ध थप प्रगाढ हुने र कतारी लगानी नेपाल भित्रिने विश्वास समेत व्यक्त गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार आइसकेको मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरले जनाएको छ। स्वास्थ्य अवस्था सुधार आएपछि प्रधानमन्त्रीको डिस्चार्जबारे परामर्श भइरहेको पनि अस्पतालले जानकारी दिएको छ। बिहिबार बिहान प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे प्रेस ब्रिफिङ गर्दै सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्यतर्फ उन्मुख भइसकेको जानकारी दिएका छन्। डाक्टर श्रेष्ठले प्रधानमन्त्रीको रगत, छाती तथा सुगरको रिपोर्ट सामान्य रहेको समेत बताएका छन्। उपचार टोलीसँगको परामर्शमा प्रधानमन्त्रीलाई डिस्चार्ज गर्ने तयारी भइरहेको भन्दै उनले डिस्चार्जको टुङ्गो भने नलागेको जानकारी पनि दिएका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधारको यही अवस्था कायम रहेमा एक दुई दिनमै डिस्चार्ज गर्न सकिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। छातीमा इन्फेक्सन तथा शरीरमा चिनीको मात्रा असन्तुलन भएपछि प्रधानमन्त्री ओलीलाई सोमबार बिहान महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको साइत सार्वजनिक गरेको छ। समितिको बुधबार बसेको बैठकले यही कार्तिक 23 गते बिहान 11 बजेर 55 मिनटमा भाइटिकाको साइत उत्तम हुने निर्णय गरेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। यस वर्ष यमपञ्चक अर्थात् तिहार कार्तिक 19 गतेदेखि सुरु हुँदैछ। तिहारको मुख्य दिन दिदीबहिनीले दाजुभाइको दीर्घायु सुख शान्तिको कामना गरी अष्ट चिरञ्जीवी यमराज, यमुना एवं बलिराजाको पूजा गरी त्यसको प्रसाद लगाइदिने चलन छ। महानगरीय अपराध महाशाखाले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 3 जनालाई जेल चलान गरेको छ। विक्रम सम्वत 2074 असोज 23 गते दिउँसो बानेश्वरमा गोली हानी हत्या गरेको आरोपमा महाशाखाको टोलीले कार्तिक 12 गते पक्राउ परेका झापाका लोपसाङ भन्ने सोम तामाङ, काठमाडौँका रोशन बुढाथोकी र उदयपुरका अमरबहादुर राणालाई दिल्ली बजार कारागार चलान गरेको हो। र अफगानिस्तानको पश्चिमी प्रान्त फराहमा हेलिकप्टर दुर्घटना हुँदा 25 जनाको मृत्यु भएको छ। अफगान सेनाको हेलिकप्टर दुर्घटना हुँदा सवार सबै 25 जनाको मृत्यु भएको अफगान अधिकारीहरूले बताएका छन्। इरानसँगको सीमा जोडिएको फराह प्रान्तका गभर्नरका प्रवक्ता नासिर मेहरीले अनार डारा जिल्लामा खराब मौसमका कारण हेलिकप्टर दुर्घटनाग्रस्त भएको जानकारी दिएका छन्। हेलिकप्टरमा चालक दलका 2 सदस्य र अन्य 23 व्यक्ति सवार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।